देउबा परिवारको सम्पत्तिमाथि सुरु भयो अनुसन्धान। नेताका पासपोर्ट रोक्का बारेमा गृहमन्त्रीले भने अनुसन्धान गर्ने निकायले सबै गर्छ। असोज 3 गते नै नयाँ पासपोर्ट बनाएको थियो देउबा दम्पतिले। प्रधानमन्त्री सुशीला कार्कीको सन्देश, प्रत्यक्ष निर्वाचित कार्यकारी अहिले हुन्न, मुख्य लक्ष्य चुनाव। मैले भ्रष्टाचार नगर्नु नै अपराध भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। विगतका भ्रष्टाचार बारेमा छोटो समयमै सरकार प्रष्ट भयो, छानबिन हुन्छ भन्दै प्रधानमन्त्रीको दावी। नेताहरूको पासपोर्ट रोक्काको चर्चा बारेमा गृहमन्त्रीले भने रोक्का मात्र किन, पक्राउ गर्नुपर्ने पनि हुन सक्छ। प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधनका क्रममा गरेका 10 ठूला निर्णयहरू के के हुन् यसबारेमा महत्वपूर्ण जानकारी। शासकीय प्रणाली फेर्ने वर्तमान सरकारको कार्यक्षेत्र होइन भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। केपी ओलीले प्रधानमन्त्री मातहत लगेका 3 विभागको मन्त्रालयमै फर्काउने सरकारको निर्णय। व्यक्तिको घरमा आगजनी हुँदा देखिएको नगदको छानबिन सुरु भइसक्यो भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। माओवादीका अध्यक्ष प्रचण्डको निष्कर्ष, दलका नेता कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने षड्यन्त्र हुन सक्छ। शिक्षा मन्त्री पुनले सिटिभिटीलाई दिए 4 निर्देशन। संविधान परिवर्तन र शासकीय स्वरूप फेर्ने अधिकार अन्तरिम सरकारलाई छैन भन्दै प्रधानमन्त्री सुशीला कार्कीको दावी। कुन कुन नेताहरूको राहदानी रोक्का गर्ने सरकारको तयारी छ यसबारेमा पनि महत्वपूर्ण जानकारी। काठमाडौँका निवर्तमान सिडिओ रिजालको चाहना, क्वार्टर सुविधा भएको शान्त ठाउँमा जान पाए हुन्थ्यो। पहिरो पन्छाएपछि दुईतर्फी नै खुल्यो मुगलिन नारायणगढ सडक खण्ड। नारायण काजी श्रेष्ठले देखेका प्रचण्डले अध्यक्ष छाड्नुपर्ने दुई कारणहरू के के हुन् आजकै समाचारमा हेर्नुहोस्। शीर्ष नेताका पासपोर्ट रोक्का बारेमा अध्ययन हुँदैछ भन्दै सरकारका प्रवक्ताको भनाई। जेनजी प्रदर्शन, थप एकजनाको मृत्यु, मृतकको संख्या 75 पुग्यो। कार्की नेतृत्वको छानबिन आयोगले थाल्यो काम। पहिलो बैठकका निर्णय के के हुन् यसबारेमा महत्वपूर्ण जानकारी। मतदाता नामावली संकलन सुरु, 30 कार्तिकसम्म दर्ता गर्न सकिने। निर्वाचन आयोगको स्पष्टीकरण, नामावली दर्ता 16 वर्षबाटै, मत हाल्न 18 वर्ष। केपी ओलीलाई बौद्धिक परिषदको पत्र, महाधिवेशन सम्भव छैन, केन्द्रीय कमिटिबाट नेतृत्व हस्तान्तरण गरौं। अब अनलाइन सञ्चार माध्यम दर्ता सूचना विभागबाटै हुने। भ्रष्टाचार मुद्दा खेपिरहेका माधव नेपालसँग पार्टी एकता गर्नु हानिकारक भन्दै सुदन किराँतीको भनाई। नेपाली दूतावासमा रहेका 19 कर्मचारीको जागिर रोक्का। अवकाशमा जाने बेलामा विदेशमा कर्मचारी सरुवा गर्ने नेवानी अध्यक्ष अधिकारीलाई पर्यटन मन्त्रालयको रोक। विदेशबाट समेत मतदान गर्न सक्ने सम्भावना बारेमा छलफल भइरहेको छ भन्दै प्रधानमन्त्रीको भनाई। केन्द्रीय समितिमा फरक मत राख्दै नारायण काजी श्रेष्ठले औँलाए प्रचण्डका 4 कमजोरी। म माथि प्रहारको निशाना केन्द्रित गरियो, मेरो अपराध के हो भन्दै केपी ओलीको आक्रोश। घर ध्वस्त भएका कान्छारामलाई कुलमान घिसिङको जवाफ, पछि त मेरो पनि भत्काउने त होला।